नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ आर्थिक क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
अङ्ग्रेजी वर्ष 2018 को पहिलो 6 महिनामा 5,20,014 जना विदेशी पर्यटक नेपाल भ्रमणमा आएका छन्। अध्यागमन विभागको तथ्याङ्क अनुसार सो संख्या अघिल्लो वर्ष 2017 को सोही अवधिको तुलनामा 13% बढी हो। विभागका अनुसार जुन महिनामा मात्र 65,159 जना पर्यटक नेपाल आएका छन्। इन्धन ढुवानीका क्रममा वार्षिक कम्तीमा 68 करोड बराबरको इन्धन चुहावट भएको तथ्य पुष्टि भएको छ। नेपाल आयल निगमले इन्धन ढुवानीमा सेक्युरिटी लकिङ सिस्टम प्रयोगमा ल्याउनु अघि वार्षिक 68 करोड रुपियाँ बराबरको इन्धन चुहावट भएको पुष्टि भएको हो। विगतमा इन्धन ढुवानीका क्रममा ट्याङ्कर चालकहरूले बीच बाटोमा तेल चोरी गरेका कारण पूरा परिणाम नआएको निगम र पम्प सञ्चालकहरूले बताउँदै आएका थिए। साउन 1 गतेबाट काठमाडौँका 20वटा हलमा बक्स अफिस प्रणाली जडान गरिएको छ। काठमाडौँका 11वटा मल्टिप्लेक्स र 9वटा सिंगल थिएटरमा ई टिकेटिङ र बक्स अफिस जडान गरिएको हो। अब यी 20वटा हलमा हुने चलचित्रको कारोबारको एउटै डाटा सार्वजनिक हुनेछ। देशभरका हलमा पनि बक्स अफिस जडान गर्ने सरकारको तयारी छ। एनआइसी एसिया ब्याङ्कले मिसकल ब्याङ्किङ सेवा सञ्चालनमा ल्याएको छ। नेपालमा विभिन्न सहरी, ग्रामीण तथा दुर्गम जिल्लाहरूमा आफ्नो भौतिक उपस्थितिलाई सशक्त पार्दै अत्याधुनिक डिजिटल प्रविधिको प्रयोग गरी विभिन्न डिजिटल ब्याङ्किङ सेवा प्रदान गर्ने उद्देश्यले यो सेवा सञ्चालनमा ल्याएको ब्याङ्कद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यो सेवाको सुरुवातसँगै अब ब्याङ्कका ग्राहकहरूले मिसकल गरी आफ्नो खातामा रहेको मौजदातको जानकारी एसएमएस मार्फत प्राप्त गर्न सक्नेछन्।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।